नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रस्तावित प्रधान न्यायाधीश गोपाल पराजुलीको जन्ममिति र शैक्षिक योग्यताबारे प्रमुख प्रतिपक्ष नेकपा एमाले अध्ययन गर्नुपर्ने माग गरेको छ। एमालेको मागका कारण आज बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशको नाम सिफारिस गर्न सकेन। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीशमा पराजुलीको नाम प्रस्ताव गरे लगतै एमाले सो माग अघि सारेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले पराजुलीको योग्यता तथा जन्ममितिबारे विवाद रहेकाले सो समाधान नभएसम्म उहाँलाई प्रधान न्यायाधीशमा सिफारिस गर्न नसकिने तर्क गर्नुभएको थियो। प्रमुख विपक्षी दलले अध्ययनका लागि समय मागेपछि परिषद बैठक आगामी असार 15 गतेसम्मको लागि स्थगित भएको छ। उमेर हदका कारण सुशीला कार्कीले गत जेठ 24 गते नै अवकाश लिए पनि भावी प्रधान न्यायाधीशमा सहमति हुन नसक्दा संवैधानिक परिषदले नाम सिफारिस गर्न सकेको छैन। वरिष्ठतम न्यायाधीश पराजुलीले अहिले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। गत मंगलबार न्याय परिषदले पराजुली सहित 6 जना न्यायाधीशलाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। न्याय परिषदको सोही बैठकले पराजुलीको उमेर हद सम्बन्धी विवाद समेत अन्त्य गर्दै 2010 साल वैशाख 16 गते कायम रहने निर्णय गरेको थियो। नेपाली कंग्रेसका नेता रामशरण महतले आन्दोलनको घुर्की देखाएर मधेसका जनताको भविष्यमाथि खेलवाड नगर्न राष्ट्रिय जनता पार्टीलाई चेतावनी दिनुभएको छ। धनकुटामा आज आयोजित पत्रकार सम्मेलनमा नेता महतले आन्दोलनरत राजपालाई स्थानीय तहको निर्वाचनमा सहभागी गराउन सरकारले देखाएको अधिकतम लचकता र उदारतालाई कमजोरीका रूपमा नलिन आग्रह गर्नुभयो। उहाँले प्रजातन्त्रमा सबैको चित्त बुझाउन नसकिने भन्दै सारिएको मितिमा पनि राजपा निर्वाचनमा सहभागी नभए मधेसी जनताबाट तिरस्कृत हुनु पर्ने बताउनुभयो। राजपाले आफ्नो पकड क्षेत्र दावी गर्दै आएका स्थानमा राजपाका स्थानीय नेताहरूले असार 14 गतेको निर्वाचनको लागि उत्साहपूर्ण स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु त्यसैको उदाहरण भएको उहाँको भनाइ थियो। राजपालाई चुनावमा सहभागी गराउनका लागि पटक पटक निर्वाचन मिति सारेको भन्दै उहाँले अनन्तकालसम्म सरकार त्यसैका पछि कुद्न नसक्ने स्पष्ट पार्नुभयो। बझाङको काँडा गाउँपालिकाको वडा नम्बर 5 मा वडाध्यक्ष सहितको पदमा नेकपा एमालेको प्यानल निर्विरोध निर्वाचित भएको छ। निर्विरोध निर्वाचित हुनेमा वडाध्यक्ष धनजय बोहरा, महिला सदस्य अमरा बोहरा, पुरुष सदस्यहरूमा डबल बोहरा र कलु बोहरा रहेका छन्। सो वडामा दलितको बसोबास नभएका कारण दलित सदस्य पदमा कसैको उम्मेदवारी नपरेको निर्वाचन कार्यालयले जनाएको छ। काँडा गाउँपालिकाको वडा नम्बर 4 मा नेपाली कंग्रेसको तर्फबाट दलित महिला सदस्य पदकी उम्मेद्वार अमृता विक पनि निर्विरोध निर्वाचित भएकी छन्। उनको पदमा पनि कसैको उम्मेदवारी नपरेका कारण निर्विरोध निर्वाचित भएको काँडा गाउँपालिकाका निर्वाचन अधिकृत वीरेन्द्र केसीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। दोस्रो चरणमा निर्वाचन हुने 3 प्रदेशका स्थानीय तहमा हिजो मनोनयन दर्ता गरेका उम्मेद्वारको नामावली आज सार्वजनिक हुँदैछ। मनोनयन दर्ता गरेका उम्मेद्वारमाथि दावी विरोध तथा जाँच गरी साँझ 5:30देखि 6 बजेसम्म उम्मेद्वारहरूको नामावली सम्बन्धित निर्वाचन कार्यालयबाट सार्वजनिक हुने निर्वाचन आयोगले जनाएको छ। बिहान 8देखि 10 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने समय छुट्याइएको आयोगले बिहान 10देखि साँझ 5:30 बजेसम्म मनोनयन जाँचको समय छुट्याएको छ। आयोगले सार्वजनिक गरेको संशोधित निर्वाचन कार्यतालिका अनुसार भोलि उम्मेदवारी फिर्ताको समय दिइएको छ। भोलि नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको कार्यतालिका छ। असार 14 गते 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा निर्वाचन हुँदैछ। झापाको बैगुनधुरामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। पानी तान्ने मोटर जोडेको ट्युबवेलमा पानी चलाउने क्रममा करेन्ट लागेर गौरादह 9 बैगुनधुराका 52 वर्षीय डाकुम सिंह गिरीको मृत्यु भएको हो। करेन्ट लागेर गम्भीर घाइते भएका गिरीको उपचारको लागि दमकतर्फ लैजाने क्रममा बाटैमा मृत्यु भएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।